मेरो फोन भन्दा पनि महँगो फोन।
आओ जाता है ऐसे ही।
बुढीले मात्र महँगो फोन लिनुपर्छ भन्ने पनि छैन नि त। कम्फोर्टेबल लाग्छ फौजीको बुढी भएर पनि यसो। Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी फेरि जाँदैछु बजार। आज चाहिँ बुढासँग जान आँटेको, हेर्दै गर्नु होला। हाई गर्नु न। त्यही त नि, मेरो बुढाले लानु न, के गर्नु गाह्रो छ हौ। फौजीको बुढी भएर पनि यसो कतै जाम भनौँ, के गर्नु गाह्रो छ। हामी चाहिँ जान आँटेको, दिदीहरू पनि जानुहुन्छ। यता चाहिँ एकदम गर्मी छ साथीहरू, एकदम गर्मी गर्मी गर्मी। त्यही माथि हामी 12 बजेको घाममा निस्केको छु बजी। यो मेरो लुक्स, म चाहिँ खालि यही कम्फोर्टेबल लाग्छ क्या, त्यही भएर म चाहिँ यही लगाएको हुन्छु खालि। मेरो बुढा र छोरी। हामी चाहिँ छोरी अगाडि पछाडि अगाडि। बुढाले चाहिँ फोन किन्दै हुनुहुन्छ। बुढाले अब नयाँ फोन किन्ने भयो, नयाँ फोन खेलाउने भयो। बुढाले चाहिँ आज फोन किन्दै हुनुहुन्छ स्यामसङको।
अभी आपको दोनों चल जाएगा, बस 2000 रुपये देना पड़ेगा।
बुढाले चाहिँ स्यामसङ S25 वाला फोन लिनुभयो आज। मेरो फोनभन्दा पनि महँगो फोन लिनुभयो मेरो बुढाले। मलाई मुटु चसक्क भयो। तर यो फोनमा चाहिँ मेरो फोनबाट भन्दा पनि राम्रो फोटो आउँदो रहेछ क्या। अनि पैसा पनि एकदम महँगो रहेछ मेरो फोनभन्दा पनि यसको चाहिँ। बुढाले चाहिँ, मैले चाहिँ आइफोन लिनु भनेको, तर यो वाला चाहिँ आइफोनभन्दा पनि राम्रो रहेछ क्या क्वालिटी फोटोको। बुढाको न्यू फोन गाइज। हामी चाहिँ बजारमा छौँ। यता आऊ, आऊ।
ये जीआर में है।
जीआर में आओ जाता है ऐसे ही, दूसरे के लिए।
ये आपको सबसे अच्छा प्रोडक्ट है।
फोन। गाइज, मेरो बुढोले मेरो फोनभन्दा पनि महँगो फोन लिएको भएर मलाई कस्तो कस्तो भएको छ गाइज, म के गरौँ भन्न मिलेन, तर केही छैन। बुढीले मात्र महँगो फोन लिनुपर्छ भन्ने पनि छैन नि त। आज मेरो बुढोको भुइँमा खुट्टा छैन। साथीहरू, म चाहिँ रुममा आएर खाना बनाएर खाएर अनि अहिले चाहिँ बसिरहेको छु। मेरो छोरी चाहिँ सुतेर उठिसकिन्। अन्त आजको भ्लग चाहिँ त्यही हो, बजार गएर बुढाले फोन किन्नुभयो, अनि त्यसपछि सब्जीहरू किन्यौँ अनि आयौँ। आजको सन्डे यसरी नै बित्यो। छोरू यता हेर देऊ, औ छोरू यता हेर न। हामी मेरो छोरी चाहिँ डाइपर मात्र लगाएर बसेछ, गरम छ नि त पुरा गरम, त्यही भएर देख्न सक्नुहुन्छ पसिना। बुढाले माया गर्यो भने यसरी आउँछ अरे क्या ओठमाथि पसिना। गाइस, हामी आमा छोरी चाहिँ फर्सीको मुन्टा टिप्न आएको, तर पानी परेर हामी चाहिँ यहीँ बसिरहेको छु। मेरो फर्सी मुन्टाको बारी चाहिँ पानी पर्यो, बिजोग भयो नि है। ऊ त्यहाँ थियो, वेदर हेर्न सक्नुहुन्छ कस्तो भएको छ भनेर। हल्का हल्का राति पर्न लागिसक्यो। अब चाहिँ हामी जानुपर्छ। किप वाचिङ। अब हामी घर जान्छौँ र घर गएर देखाउँछु ल, फर्सीको मुन्टा देखाउँछु ल। गाइज, हामी चाहिँ फर्सी मुन्टा टिपेर घर जाँदैछु। आउन लाग्यो हाम्रो घर। घर आउँदा आउँदा राति भयो हौ। मजा हुन्छ राति राति हिँड्नलाई एक्लै। पसिना, यस्तो पसिना बग्छ र पनि वेट लस नै हुँदैन हो गाइस, के गर्नु, टाढो छ। फर्सी मुन्टा चाहिँ यति भेटाएँ मैले। अनि यहाँनिर चाहिँ यो रायोको सागको बिरुवाहरू छ, यो चाहिँ हामी भोलि सार्छु। हेर्नु होला है, डल्लै छ। अनि मेरो फर्सी मुन्टा चाहिँ यति पाएँ। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुने मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै मेरो यो भिडियो चाहिँ यहीँ गर्दछु। Bye bye, love you all.